गरे पनि त्यो पुग्नेवाला छैन। आदरणीय जनसमुदायहरू मित्रहरू, कुनै पनि सरकारमा रहेका कुनै पनि मन्त्री या कुनै पूर्व मन्त्री या कसैले यो घटनालाई दबाउन खोज्छन्, यो घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन नगरिकन यो वा त्यो बहानामा दोषीहरूलाई उम्काउन खोज्छन् भने त्यसको सशक्त ढङ्गले प्रतिवाद गर्न जरुरी छ।
खै म कसरी हाँसु मेरो देश रोएको बेला, मानव मानव बीचको विभेद चुल्लिएको बेला, उच निचताको अहंकार मौलाएको बेला, खै म कसरी हाँसु बिना कारण मान्छेहरू मारिरहेको बेला। खै म कसरी हाँसु मेरो देश रोएको बेला, खाडीमा युवाहरू भौतारिँदै शरीर बेचिरहेको बेला, रित्तो गाउँमा मरेको लास नउठेको बेला, खै म कसरी हाँसु मानवता र समानता हराएको बेला।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
निर्धारित समयभित्र म छोटोमा केही विषयवस्तु मात्रै राख्छु आदरणीय जनसमुदायहरू मित्रहरू। र साँच्चै अहिले नेपालमा गणतन्त्र त आयो, तर विडम्बनाको कुरो आज रुकुम पश्चिममा जुन घटना घटेको छ, साँच्चै यो नेपालको मात्रै सरोकारको विषय भएन, सिङ्गो मानव समुदाय र सिङ्गो संसारकै ध्यान आकृष्ट हुने यस्तो जघन्य आपराधिक र पाशविक जो घटना घटेको छ, जो बर्बर ढङ्गले घटना घटाइएको छ, यो घटनाको जतिसुकै घोर विरोध र भर्त्सना एवं निन्दा गरे पनि त्यो पुग्नेवाला छैन आदरणीय जनसमुदायहरू मित्रहरू। किनकि साँच्चै यस्तो कालो लाग्दो जो नरसंहार भएको छ, त्यसकारण हामी भन्छौँ यस्तो घटना प्रति हाम्रो संगठन अखिल क्रान्तिकारी यी घटनाका दोषीहरू, ती बर्बर दमनकारीका ती दमनकारीहरूलाई कडामा ल्याएर तिनीहरूलाई उभ्याएर कारवाही गर्नुपर्छ। म यही कुरो प्रश्न पार्न चाहन्छु। र त्यसै गरी यो दलितको मात्रै विषयको कुरा भएन र यो आम नागरिकको विषय भएर आम सिङ्गो विश्वकै यो विषय पनि भयो। किनकि आज 21औं शताब्दीमा जुन किसिमको जातीय विभेद, छुवाछुत, जुन खालको उत्पीडन छ, विभेद छ, अन्याय, अत्याचार, विकृति, विसङ्गति छ, त्यसकारण हामी भन्छौँ यो किन यो भइराखेको छ? साँच्चै नेपालमा के गणतन्त्र आएको हो? यसले पुष्टि गर्छ जनताको गणतन्त्र आएन, दलितहरू, उत्पीडितहरू, उपेक्षितहरू, अन्यायमा परेकाहरू, शोषणमा दमनमा परेकाहरूको गणतन्त्र आएन। त्यसकारण म भन्न चाहन्छु यो समग्र समस्याको समाधानको निम्ति सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग समुदायको अधिकार स्थापित गर्ने गणतन्त्र सङ्घीय जनगणतन्त्रले मात्र स्थापित हुन्छ भन्ने कुरो यो रुकुम पश्चिमको घटनाले त पुष्टि पनि गरेको छ आदरणीय जनसमुदायहरू मित्रहरू। त्यसकारण म भन्न चाहन्छु कुनै पनि सरकारमा रहेका कुनै पनि मन्त्री या कुनै पूर्व मन्त्री या कसैले यो घटनालाई दबाउन खोज्छन्, यो घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन नगरिकन यो वा त्यो बहानामा दोषीहरूलाई उम्काउन खोज्छन् भने त्यसको सशक्त ढङ्गले प्रतिवाद गर्न जरुरी छ। र सशक्त ढङ्गले ती दोषीहरू उप यदि कारवाही हुँदैनन् भने आम जनसमुदायलाई अपिल गर्दै सङ्घर्षमा उतार्दै जनताको सङ्घर्ष मार्फत साँच्चै यस्ता किसिमका विकृति, विसङ्गति, कुरीतिहरूको अन्त्यको निम्ति सशक्त नेतृत्वदायी भूमिका निर्वाह गर्न जरुरी छ आदरणीय जनसमुदायहरू मित्रहरू। त्यसकारण म भन्न चाहन्छु हाम्रो संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी यस्ता जघन्य घटनाको घोर विरोध र भर्त्सना मात्रै होइन, त्यस्ता दमनकारीहरूलाई कारवाहीको निम्ति पनि हामी आफ्नो साइडबाट हामी तयार छौँ, प्रतिबद्ध छौँ र हामी आगामी दिनमा यस्ता जघन्य घटना, यस्ता खालका विकृति विसङ्गति नहोस्, म यो कुरो पनि प्रश्न पार्न चाहन्छु। त्यसकारण हामी सधैँ तपाईँहरूको साथमा छौँ, तपाईँहरूसँगै हामी छौँ र यस्ता सबै प्रकारका विकृति विसङ्गतिको अन्त्य गर्दै नेपालमा सङ्घीय जनगणतन्त्र स्थापना मार्फत मात्रै यो समग्र समस्याको समाधान सम्भव छ भन्ने कुरो पनि यो घटना र गणतन्त्र, अहिलेको गणतन्त्र नेपालमा पनि यस्ता बर्बर ढङ्गले जो घटना घटाइएको छ त्यसले पुष्टि गरिसकेको छ। त्यसकारण हामी समग्र नेपाली जनता उत्पीडित जाति, क्षेत्र, लिङ्ग समुदायको अधिकार प्राप्त नहुँदासम्म निरन्तर सङ्घर्ष रहने र तपाईँहरूको आन्दोलनमा हाम्रो साथ, सहयोग र समर्थनको साथै ऐक्यबद्धता रहनेछ र आगामी दिनमा पनि तपाईँहरूले आफ्नो आन्दोलनलाई, सङ्घर्षलाई निरन्तर अगाडि बढाउनु हुनेछ, त्यो जरुरी छ। त्यसमा हामी सधैँ तपाईँहरूसँगै हुनेछौँ भन्ने म यति कुरा राख्दै तपाईँहरूसँग फेरि पनि म सधैँ साथ रहने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त अभिवादन, नमस्कार।
खै म कसरी हाँसु मेरो देश रोएको बेला, मानव मानव बीचको विभेद चुल्लिएको बेला, उच निचताको अहंकार मौलाएको बेला, खै म कसरी हाँसु बिना कारण मान्छेहरू मारिरहेको बेला। खै म कसरी हाँसु मेरो देश रोएको बेला, खाडीमा युवाहरू भौतारिँदै शरीर बेचिरहेको बेला।
रित्तो गाउँमा मरेको लास नउठेको बेला खै म कसरी हाँसु मानवता र समानता हराएको बेला। खै म कसरी हाँसु मेरो देश रोएको बेला, भ्रष्टाचार र मङ्गीले आकाश छोएको बेला, सकसमा मेरो मातृभूमि रहेको बेला खै म कसरी हाँसु नेपाल आमाले आँसु झारेको बेला। खै म कसरी हाँसु मेरो देश रोएको बेला, स्वाभिमान र स्वतन्त्रता गुम भएको बेला, अन्याय र अत्याचारको जाँतोमा जनता पिसिएको बेला खै म कसरी हाँसु युवाहरू मुङलान भाँसिएको बेला। खै म कसरी हाँसु मेरो देश रोएको बेला, छिमेकीले सीमाको जमिन हडपेको बेला, नेपालमा पूर्जा छिमेकीसँग जमिन भएको बेला खै म कसरी हाँसु गाउँ बस्ती नै सारा रित्तिएको बेला। खै म कसरी हाँसु मेरो देश रोएको बेला, चक्रव्यूहमा सूर्यचन्द्र रहेको बेला, अस्पतालको सैयामा अबोध जनता छटपटाइरहेको बेला खै म कसरी हाँसु न्यायालयबाटै न्याय हराएको बेला।
तर तपाईलाई ज्ञान छैन होला, अमेरिकामा वैज्ञानिकहरूलाई सम्मान गरिन्छ, अमेरिकामा इन्जिनियर भनेर सम्मान गरिन्छ हतियार बनाउनेहरूलाई, र अमेरिकामा नयाँ नयाँ काम गर्ने वैज्ञानिक, डाक्टर, पाइलटहरूलाई सम्मान गरिन्छ। तर नेपालको वैज्ञानिक हो दलित समुदाय भनेको, तर नेपालको वैज्ञानिकहरूलाई तपाईँले अपमान गर्दै हुनुहुन्छ र फेरि पनि भन्दै हुनुहुन्छ अमेरिकामा पनि भेदभाव छ, जातीय भेदभाव सामान्य हो। त्यसकारण हामी प्रश्न गर्न चाहन्छौँ, अब यो रुकुम घटना एउटा दुःखद घटना घटेको छ। रुकुम जाजरकोट घटनालाई बहाना बनाएर यसलाई सामसुम पारेर फेरि पनि हाम्रा रगतहरूमाथि, हाम्रा पसिनाहरूमाथि, हाम्रा सपनाहरूमाथि एउटा खालको राजनीतिकरण गरेर फेरि यो घटनालाई सामसुम पार्ने जुन खालको तपाईँहरू दुवा सपना देखिराख्नु भएको छ, म खबरदार भन्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु विनम्रतापूर्वक, हामी एउटा भीषण आन्दोलनमा उठ्ने बेला भएको छ। हाम्रो सामूहिक नरसंहार हुन सुरु भइसकेको छ। हामीलाई व्यक्तिगत रूपमा त हत्या गरिन्थ्यो, व्यक्ति हत्या, लक्ष्मी परियार, अजित मिजार, सबै विभिन्न दलित समुदायको व्यक्ति हत्या भएको छ र उहाँहरूको हत्यारालाई अझ पनि कारवाही भएको छैन। र अहिले जो रुकुम घटनाको विषयमा विभिन्न मान्यज्यूहरूले विभिन्न ढङ्गको दिग्भ्रमित पार्दै हुनुहुन्छ, यसमा पनि तपाईँले राजनीति गरेर 200-400 भोट जोगाउनको निम्ति 60 लाख दलित समुदायमाथि अन्याय गर्नुभयो भने खबरदार विचार गर्नुहोस्, तपाईँहरूले यो भूमिमा कसरी राजनीति गर्नुहुन्छ कि घोषणा गर्नुहोस् दलितहरू शरणार्थी हो भनेर घोषणा गर्नुहोस्, दलितहरू अर्कै ग्रहको नागरिक हो भनेर घोषणा गर्नुहोस्। होइन भने 2-4 जना डलरवादी दलितहरूलाई, 2-4 जना मान्य मन्त्री दिँदैमा 2-4 जना डलरवादी दलितहरूलाई बजेट विनियोजन गर्दैमा दलित समुदायमाथिको विभेदलाई कायम राख्न सकिन्छ भन्ने सपना यो अहिलेको शासकले देखेको छ भने, यही दलित समुदायले ल्याएको शासकले देखेको छ भने खबरदार, तिम्रो शासन सत्ता तिमी बिउजिँदाखेरि गायब भइसकेको हुनेछ र रुकुम घटनाको दोषीलाई तिमीले ठिक ढङ्गले कारवाही गरेनौ भने, हदैसम्मको कारवाही गरेनौ भने दलित आन्दोलन एउटा अरिजालको कुरोबाट निस्किनेछ र नयाँ ढङ्गले अब दलितहरूले, हजारौँ दलितहरूले दस्ता तयार गरेर रगत बगाउनुपर्छ भने पनि तयार हुनेछ। र म गृहमन्त्रीज्यूसँग फेरि पनि प्रश्न गर्न चाहन्छु, तपाईँले अमेरिकाको जस्तै विभेद हो भनेर कारवाही गर्नु भएन भने खबरदार, हामी हिजोदेखि लक्ष्मी परियार, अजित मिजार लगायतका पीडितहरूको मृतकहरूको हत्यारादेखि खोजी खोजी हामी आफैले बदला लिनुपर्ने स्थिति नहोस्, दलित युवाहरू आफैले कारवाही गर्नुपर्ने स्थिति नहोस्। त्यसकारण यो प्रश्न तपाईँको बिचमा राख्दै के भन्न चाहन्छु भने, यदि कानुनले दोषीलाई निष्पक्ष ढङ्गले कारवाही गर्छ भने ठिक छ, हामी कानुनी राज्यमा छौँ र हामी कानुनी तौरमा अगाडि बढिराखेका छौँ। यदि कारवाही गरिँदैन भने खबरदार, हामी सडकबाट कारवाही गर्ने हिम्मत पनि दलित समुदायले राख्छ भन्ने कुराको जानकारी गराउँदै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।
खै म कसरी हाँसु मेरो देश रोएको बेला, मानव मानव बीचको विभेद चुल्लिएको बेला, उच निचताको अहंकार मौलाएको बेला खै म कसरी हाँसु बिना कारण मान्छेहरू मारिरहेको बेला। खै म कसरी हाँसु मेरो देश रोएको बेला, खाडीमा युवाहरू भौतारिँदै शरीर बेचिरहेको बेला, रित्तो गाउँमा मरेको लास नउठेको बेला, खै म कसरी हाँसु मानवता र समानता हराएको बेला।